संस्था प्रदेशका 133 समेतको चाहिँ 2 समग्रमा 2.31% बेरुजु देखिएको छ। अब अत्याधिक बेरुजुको सम्बन्धमा यो वर्षको बेरुजु बाहेक अघिल्लो सालसम्मको बेरुजु जम्मा 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख रहेकोमा यो पल्ट समायोजन र सम्परीक्षण हुँदाखेरि जम्मा सम्परीक्षण चाहिँ यो पल्ट 63 अर्ब 12 करोड 95 लाख चाहिँ गत विगतको बेरुजु चाहिँ सम्परीक्षण भएको छ र 66 खर्ब 70 अर्ब 6 खर्ब 67 अर्ब 8 करोड 11 लाख रुपियाँमा यो पल्टको 88 अर्ब 9 करोड 11 लाख थपेर चाहिँ अहिलेसम्मको क्युमुलेटिभ अत्याधिक बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख पुगेको छ। कुरा भयो। अर्को कारबाही टुङ्गो लगाउनु पर्ने यहाँ 5 प्रकारका चाहिँ अब बजेटहरू रहेका छन्। त्यसमा लेखा परीक्षण, शोध भर्ना लिन बाँकी वैदेशिक अनुदान, शोध भर्ना लिन बाँकी वैदेशिक ऋण र जमानत बसिदिएको भाखा नागेको ऋणको भाखा नागेको सावा ब्याज गरेर 7 खर्ब 87 अर्ब 86 करोड 3 लाख चाहिँ कारबाही टुङ्गो लगाउनु पर्ने रकम देखिन्छ लेखा परीक्षणबाट। अब प्रदेश र निकायहरूको चाहिँ टप 10 मा पर्ने बेरोजु प्रतिशत
त्यसरी गरे हुँदैन।
हाम्रो चाहिँ अब त्यो सारांशमा चाहिँ अब प्रतिवेदन सारांश हामीले बेरोजु फर्चोटको कुरा पनि मैले भनिसकेको छु। अब जो पनि प्रदेशतर्फ चाहिँ यो वर्षको बेरोजुमा मैले प्रतिशत मात्रै यहाँ वाचन गर्न चाहन्छु। 7वटा प्रदेशको मधेसको कोशीको 1.1277%, बागमतीको 0.83%, गण्डकीको 1.27%, कर्णालीको 2.08% र सुदूरपश्चिमको 1.53% रहेको छ। अब अत्याधिक बेरोजु पनि मैले भनिसकेको छु। स्थानीय तहतर्फको पनि धेरैजसो बेरोजुका कुराहरू गरिसकेको छु। लेखा परीक्षणको प्रभाव अब हाम्रो दाबी महालेखा परीक्षक कार्यालयको दाबी चाहिँ के छ भन्दाखेरि यो वर्षको लेखा परीक्षणको क्रममा प्रारम्भिक प्रतिवेदन पठाएपछि र विगतको बेरोजु सम्परीक्षण 14 अर्ब 63 करोड 26 लाख 99 हजार रुपियाँ चाहिँ असुल उपर भएको छ सम्बन्धित खाताहरूमा। यो चाहिँ अब मध्येमा चाहिँ असुल उपर गत विगतको चाहिँ 13 अर्ब यो नियमित रूपमा र सम्परीक्षण गर्दाखेरिको चाहिँ अब असुल उपर भएको हो भन्ने चाहिँ हाम्रो दाबी हो। अन्त्यमा लेखा परीक्षणको दृष्टिमा यो लेखा परीक्षणको दृष्टिकोणमा दृष्टिमा उत्तरदायित्वको सम्बन्धमा शासकीय प्रबन्ध, अर्थतन्त्र, सार्वजनिक वित्त व्यवस्थापन, सार्वजनिक सम्पत्ति व्यवस्थापन, विकास व्यवस्थापन, सूचना प्रविधि, सार्वजनिक प्रशासन र सुशासन यो बेरोजुसँग सम्बन्धित सुझावहरू पेश गरिएको छ। सो अनुसार चाहिँ भविष्यमा के गर्नुपर्छ भनेर हाम्रो 63औं वार्षिक प्रतिवेदनमा विस्तृत व्यवहारहरू चाहिँ हाम्रो प्रतिवेदनहरूमा चाहिँ हेर्नुहुनेछ। यति जानकारी यहीँ कुराहरू थप गर्नु पर्यो भने मान्य महालेखा परीक्षकज्यूलाई सादर अनुरोध गर्दछु। कर्मी मित्रहरूको केही जिज्ञासाहरू, केही सोधनीहरू छ भने त्यसको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रवक्ताज्यू। यहाँ उपस्थित।
आज हामीले चाहिँ 63औं वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्यौँ। भर्खरै भनिहाल्नुभयो, हामीले टोटल कतिको चाहिँ लेखा परीक्षण गऱ्यौँ, बेरुजुको अवस्था के छ, प्रदेश स्थानीय तह र भनेर हामीले डाटाको रूपमा बतायौँ। तर सँगसँगै हाम्रो सङ्घको वार्षिक प्रतिवेदन करिब करिब 1000 पेज प्लस छ। चाहिँ सबैको वार्षिक प्रतिवेदन 100 पेजभन्दा बढी छ, करिब करिब 1800 पेज जति हुन्छ। अब 1800 पेज र स्थानीय तह पेज हुन्छ, त्यो सबैको त ठ्याक्कै पनि आज हामीले वार्षिक प्रतिवेदन चाहिँ 81-82 को आर्थिक वर्षको कामको वार्षिक प्रतिवेदन चाहिँ पेश गऱ्यौँ र मुख्य विषयहरू चाहिँ छन् भनेर हामीले चाहिँ राख्नको लागि तपाईँहरूलाई अनुरोध गरे हो। अब तपाईँहरूले चाहिँ धेरै विषयहरू चाहिँ तपाईँहरूले टिप्न, यो चाहिँ अहिले हाम्रो सारांश वार्षिक राख्दैछौँ। सम्भवतः तपाईँहरू यहाँबाट बाहिर निस्किउन्जेलसम्ममा त्यो आइसक्छ, तपाईँहरूले त्यसबाट त्यो डाटाहरू लिन सक्नुहुन्छ। त्योभन्दा बाहेक अरू कुनै विषय छ भने कृपया राख्नको लागि म अनुरोध गर्छु। गरेर नै सजिलो होला।
नमस्कार, म निर्दोष भुर्सेन, नेपाल खबरबाट। जुन चाहिँ स्थानीय तहको बेरुजु चाहिँ अघिल्लो वर्षको भन्दा 2% कमले घट्यो भनेर भन्नुभयो, त्यो किन घट्यो र त्यो घट्नुको कारण बताइदिनु।
ठिक छ।
नमस्कार, म उद्धव थापा। मेरो प्रश्न चाहिँ मेरो प्रश्न चाहिँ सरले यो बेरुजु चाहिँ कतिपय निकायहरूको यस्तो यस्तो भयो, अनुसन्धान गरेर असुल गर्नुपर्छ भनेर लेख्नुहुन्छ प्रतिवेदनमा, होइन? धेरैवटा क्षेत्रको त्यस्तो हुन्छ क्या, विशेष गरी राजस्वतिरको चाहिँ अलिक बढी नै यो चाहिँ अनुसन्धान गरेर असुल गर्नुपर्छ, यस्तो यस्तो भएको छ भन्नुहुन्छ, तर ती निकायहरूले त्यो अनुसन्धान गरेर असुल गरेको चाहिँ हुँदैन। अब यो चाहिँ सरहरूको त्यो अनुसन्धानका लागि मात्रै समय किन बर्बाद गरे होला, अथवा त्यसको फलोअप पनि हुन्छ कि भयो कि?
नमस्ते, म सागर पण्डित। मेरो एउटा दुईवटा मात्रै जिज्ञासा छ। अहिलेसम्मको कुल बेरुजु चाहिँ 7 खर्ब 55 अर्ब भन्ने आयो हो होइन? अब यो वर्षेनी बेरुजु बढिरहेछ। यसमा अब हामीले त्यो बेरुजु रूपले नै हामीले त्यो प्रतिवेदन सुझाव मात्रै दिएर भएन। अब बेरुजु बहादुरहरूको चाहिँ नाम चाहिँ सार्वजनिक गरिदिनु पऱ्यो यहाँहरूले, नत्र तपाईँहरूले चाहिँ सुझाव मात्रै दिने, कलेक्टिभ सुझाव दिने। अनि 3-4 वर्ष अगाडि एक वर्षको प्र्याक्टिस भएको थियो, बेरुजु बहादुरहरू जो चाहिँ उत्साहित भएर चाहिँ बेरुजु निकाल्नु केही होइन, हामी पनि कहिले बेरुजु भनेको त केही पनि होइन भन्छन् कतिपय प्रशासन। वास्तवमा उनीहरूले हामीलाई खोज्या हो कि हामीले नबुझेर थाहा छैन, तर बेरुजु नियमित अनियमित विभिन्न किसिमका हुन्छ नि त। बेरुजु केही पनि होइन भने कि पैसाले किन चाहिँ त्यो बेरुजु निकाल्नु पऱ्यो, केही पनि होइन भने। त्यही भएको हुनाले मेरो एकदमै आग्रह यहाँहरूलाई के छ भने बेरुजु बारम्बार निकाल्ने सचिवहरू अथवा सहसचिवहरू, कार्यालय प्रमुखहरू जसको नाममा चाहिँ बेरुजु बढी हुन्छ उनीहरूको नाम चाहिँ हामीले सार्वजनिक गरिदिने गरौँ र त्यो सार्वजनिक गरेको नामहरू चाहिँ हामी मिडियामा पनि लेख्न पाइयोस् होइन। आगामी दिनमा त्यो सार्वजनिक गर्न।
यसो गरौँ त, यतिमा भन्दै गर्छु तपाईँहरूलाई त्यसो भए सम्झिनु पनि सजिलो हुन्छ। हजुर, एकैचोटि भनौँ। ल ल, ठिक छ। ल।
एउटा सोधौँ, जस्तो यहाँहरूले चाहिँ म त यहाँहरूले लेखा परीक्षण गर्न जानुहुन्छ, पहिला चाहिँ तपाईँहरू जुन संस्थाको लेखा परीक्षण ती मान्छेहरू चाहिँ तपाईँहरूको सम्बन्ध हुन्छ, उनीहरू बस्नुहुन्छ अनि भनिसकेपछि त्यहाँबाट निक्लिएको रिपोर्ट अहिले तपाईँहरूले सार्वजनिक गरिरहनु भएको छ, यो पारदर्शिता छ यसमा भन्न सकिन्छ त?
नमस्ते, म केशव भुल। सागर दाईले भनेकै विषयमा थोरै जोड्छु म पनि उठाउँदै आएको विषय हो यो। मैले खासमा महालेखा हरेक वर्ष प्रतिवेदन ल्याउँछ, त्यो राष्ट्रपति यहाँहरूको प्रतिवेदनले औँल्याउने मात्रै भयो, तर त्यो औँल्याएपछिको नतिजा के भन्ने खासै सुनिँदैन। त्यसको नतिजा जस्तो कुनै कार्यालय प्रमुखले बेरुजी भयो, बेरुजी काम गरेका कारणले भयो भने त्यो कर्मचारीको भावी करियरमा चाहिँ कहाँनिर उसलाई असर गरिरहेको छ, केही उसलाई त्यो नसिहत भइरहेको छ कि छैन, त्यसको रिजल्ट चाहिँ केही छैन क्या। जस्तो कुनै कार्यालय प्रमुखले केही गर्यो भने उसलाई अब यहाँ राम्रो काम गरेन, सरुवा पनि त्यही अनुसारको मूल्याङ्कन गरेर गर्ने कि अथवा कारबाहीको कुरा गर्ने कि कार्यालयहरूमा अब तपाईँहरूले औँल्याउने, यो औँल्याउने भनेको हरेक कार्यालयले, हरेक निकायले, हरेक कर्मचारीले लिइरहनु भएको छ। यसको नतिजा मूल्याङ्कनको पाटो होइन। यो 5 वर्षमा चाहिँ महालेखा परीक्षकले यो कार्यालय तर त्यसको नतिजा के आयो भन्ने खालको पनि केही इभ्यालुएसन बनाउने हो कि यहाँले, अथवा महालेखा परीक्षक कार्यालयले फलानु मान्छेलाई चाहिँ यो खालको यो कार्यालयले यसो गरे हुनाले अब यो कार्यालयलाई बजेट दिँदाखेरि अरू अरू जे अनुदानका कुराहरू भए राज्यले गर्ने टाइपको केही नतिजासम्म सुधार हुँदैन कि भन्ने लाग्छ। त्यसमा केही प्लान छ कि छैन यहाँको भन्ने मेरो सुझाव छ। धन्यवाद।
नमस्कार, म रञ्जित तामाङ। दोहोऱ्याइकन एक दुईवटा सोध्न चाहेँ। यो सङ्घीय र प्रदेशको चाहिँ यो बक्यौता निकायहरू कुन कुन हो? अघि नै हजुरहरूले भन्नुभयो कि भएन, म अलिक पछि आएको बातचित नहुनु सरी। र त्यो अर्को बक्यौता रहेको लेखा परीक्षण बक्यौता रहेको स्थानीय तह चाहिँ कुन होला एउटा। अनि अर्को कुरा चाहिँ गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम गर्न खोज्ने चाहिँ यो बेरुजुले औँल्याउँछ कि औँल्याउँदैन हजुरहरूको उसले, किनभने त्यो कस्ट त्यहाँ उसमा त प्रभाव, त्यसमा मूल्य त खर्च त हुन्छ होला त्यसमा, होइन? यो खास गरी प्रदेश स्थानीय तहहरूमा यो प्रवृत्तिहरू देखिया छ एउटा। र अनि यो मैले अर्को बुझ्न खोजेको जमानत पछि दिएको ऋणको भाका नागेको सामा ब्याज, यो हाम्रो सरकारले अरूलाई दिनुपर्ने सामा ब्याज हो कि हाम्रो सरकारलाई चाहिँ अरूले दिनुपर्ने सामा ब्याज हो? र त्यो सरकारभित्र पनि कुन निकाय, खास गरी नगरपालिकाहरू हो कि, खास गरी ऋण त नगरपालिकाहरू हो होइन, अनि त्यो बाहेक प्रदेशहरू हो कि अथवा सङ्घीय निकायहरू, यति चाहिँ क्लियर पारिदिनु। धन्यवाद।
हेलो, नमस्ते, मेरो नाम रबिन पौडेल, म क्लिकमान्डुबाट। म यहाँ भर्खर यो समरी हेर्दै थिएँ, यहाँ राजस्व छुट भन्ने विषय चाहिँ अलिक मलाई बढी चाख लाग्छ कि। यहाँनिर लेखेको रहेछ, गत आर्थिक वर्षमा भन्सार राजस्वतर्फ 85 अर्ब छुट दिएको देखिन्छ, योभन्दा अघिल्लो आर्थिक वर्ष 79 अर्ब छुट भनेर भन्छ। यस्तो छुट भएको राजस्व चाहिँ कसरी असुल हुन्छ र गएको वर्षभन्दा यो वर्ष झन् बढ्नुको कारण के हो? खास गरी सबभन्दा धेरै राजस्व भन्सार राजस्व छुट चाहिँ कुन कुन क्षेत्रमा हुँदो रहेछ त्यो अलिकति विश्लेषण गरिदिनु न।
ल यसो गरौँ त, यतै गरौँ, अनि के सम्झिहालेछ भने फेरि भन्नु होला नि, के हो र? आज तपाईँहरूसँग कुरा गर्ने बोलाएको हो, हामी पनि कुरा गर्ने बसेका हो। यो म सुरुदेखि जान्छु, तपाईँहरू कसैको चाहिँ फेरि जवाब छुटेछ भने मेरो चाहिँ आएन भन्नु होला, म फेरि त्यसको जवाब दिने कोसिस गर्छु। यो सुरुमा स्थानीय तहको बेरुजु किन घट्यो भन्ने कुरा छ। त्यसमा चाहिँ के हेर्नुपर्छ भने जम्मा हामी कहाँमा 753वटा स्थानीय तह हुन्। गत वर्ष केही बक्यौतासहित गरेर हामीले 755को अडिट गरेका थियौँ। अब त्यो हाम्रो समरीमा हेर्नुभयो भने यसचोटि चाहिँ 721वटा भनेको छ। भनेपछि त्यो अरूको किन नगरेको भन्दाखेरि चाहिँ कति एउटा कार्यालयको एउटा निकायको चाहिँ उहाँहरूले अडिट गराउन हामीलाई अहिले अनुकूल छैन भनेर गराउनै चाहनु भएन। त्योभन्दा अन्य बाँकीको चाहिँ के हो भने यो जुन आन्दोलन भयो 23-24को, त्यो कारणले क्षति भएको छ, हामीसँग डकुमेन्ट दुरुस्त छैनन् भनेपछि ती स्थानीय तहहरूको हामीले गरेनौँ। नगरिसकेपछि त्यो बेरुजु पनि घट्यो, लेखापरीक्षण अङ्क पनि घटेको छ। तथापि अर्को विषय फेरि के हो भन्नुहुन्छ भने मैले अहिले यो तेस्रो प्रतिवेदन हो, मेरो पहिलो प्रतिवेदनमा करिब करिब 31 अरब रुपियाँ चाहिँ बेरुजु थियो स्थानीय तहको, र गतका 25 अरब थियो र अहिले 19 अरब छ। र बेरुजु पनि स्थानीय तहमा क्रमशः घट्ने क्रम चाहिँ देखिन्छ फेरि त्यो। त्यहाँ सबै के भनेदेखि त्यो अडिट नगराएको कारणले त्यो भएको होइन, तर सुधार पनि छ भन्न चाहिँ मैले तपाईँहरूलाई यहाँ अनुरोध गरेँ। तपाईँहरूले अनुसन्धान गर्नुपर्ने लेख्नुभयो अनि गर्दै गरेनन् भन्नुभएको छ। हामीले अनुसन्धान गर्नुपर्ने लेखा होइन, छानबिन गर्नुपर्ने भनेको छ अथवा यकिन गर्नुपर्ने भनेको छ। त्यो किन भन्यौँ भनेदेखि चाहिँ विशेष ऐनहरू छन्, केही ऐनहरू, त्यो ऐनले चाहिँ फलानु व्यक्ति फलानु पदको मान्छेले मात्रै त्यो निर्धारण गरेर पाउँछ भनेको छ। जस्तै तपाईँले आयकर ऐन हेर्नुभयो भने कर अधिकृतले कर निर्धारण गर्छ भने हुन्छ। भन्सार ऐन हेर्नुभयो भने भन्सार अधिकृतले चाहिँ भन्सार महसुल निर्धारण गर्छ भने हुन्छ। हामी चाहिँ लेखा परीक्षण गर्ने लेखा अडिटर हुन्। त्यस कारणले हामीले के भन्छौँ भने यो यति देखियो हामीले, यो तपाईँहरूले छानबिन गरेर टुङ्ग्याउनुहोस् भनेर भनेका हुन्छौँ। र त्यसको चाहिँ के भन्छ लगती डाटा पनि हामीले राखेका हुन्छौँ। उहाँहरूले नटुङ्ग्याउन्जेलसम्म चाहिँ त्यो बेरुजु कायम रहन्छ। त्यो कारणले हामीले लेख्नु परेको हो। र अरू के भनेदेखि विनियोजन खर्चको जहाँ चाहिँ गलत किसिमको खर्च भएको छ भने त्यस्तोमा चाहिँ हामीले के भनेदेखि चाहिँ छानबिन गर्नुहोस् भन्दैनौँ। र अर्को चाहिँ कुल बेरुजु चाहिँ 755 अरब हो। यो बेरुजु बहादुरको नाम लेख्नु पर्यो भन्नुभएको छ। त्यो हामीले हाम्रो वार्षिक प्रतिवेदनमा हेर्नुभयो भने विशेष गरेर चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने लेखा उत्तरदायी अधिकृत नै जवाबदेही हो। लेखा उत्तरदायी अधिकृत भनेको चाहिँ मन्त्रालयको हकमा मन्त्रालयको सचिव, स्थानीय तहको हकमा स्थानीय तहको प्रमुख कार्यकारी अधिकृत चाहिँ जो उहाँहरूको नाम हामीले लेखेका छौँ। अब सार्वजनिक गर्नु पर्यो भनेर भन्नुभयो। अब लेखेर वार्षिक प्रतिवेदन नामै लेखेर यो समयदेखि यो समयसम्म यो सचिव हुनुहुन्थ्यो, यो समयदेखि यो समयसम्म यो सचिव हुनुहुन्थ्यो भनेपछि त्यहाँभन्दा सार्वजनिक त के गर्नु पर्यो र? त्यही थाहा भएकोले तपाईँहरूले पछाडिको पन्नातिर छ, यसो पल्टाएर के भनेदेखि हेरेर लेखिदिनु भयो भने झन् धेरै सार्वजनिक हुन्छ, सकिगयो है। त्यसमा चाहिँ हामीले चाहिँ नगरेको भन्ने होइन। अब एकजना साथीले उठाउनु होटलमा बस्नुहुन्छ भनेर भन्नुभयो, अरे कि हो? यदि हो भने को हो भनिदिइहाल्नुहोस्, अरे हो भने अरे कुरा नगरौँ। अब होटलमा त बसिन्छ नि, तपाईँ पनि जानु भने बस्नुहुन्छ, म पनि बस्छु, पैसा कसले तिर भन्ने कुरा हो। र मैले के भनेको छु भने मैले चाहिँ इमेल एड्रेस मैले आफै राखेको छु, विभिन्न एफएमबाट तपाईँहरूले सूचना सुन्नु भएको छ र मैले एउटा भिन्नै टेलिफोन राखेको छु। यदि तपाईँहरू कुनै गुनासो कुनै चाहिँ तपाईँहरूको चाहिँ कम्प्लेन छ भने चाहिँ त्यहाँ टिपाउनुहोस् भनेको छु। त्यस पछाडि हामी अडिट हुँदाहुँदै पनि त्यो भर्चुअल माध्यमबाट फेरि त्यहाँ कन्ट्याक्ट गरिरहेका हुन्छौँ, यता तपाईँहरू केही त्यस्तो समस्या छ भने हामीलाई भन्नुहोस् भनेर। अब कोही हामीलाई भन्दैन, अब तपाईँ हामी यहाँ बसेर अन्दाज गर्न चाहिँ भएन होला। यदि हो भने चाहिँ फलानु चाहिँ ठाउँमा चाहिँ यस्तो भएको रहेछ, होटलमा बसेछन् पनि खाएछन् पनि चाहिँ फलानुमा यो भएको भन्ने छ भने चाहिँ कृपया सुटुक्क, तपाईँलाई अलिक भन्न गाह्रो हुन्छ होला, फेरि कहिलेकाहीँ त त्यो पनि हुन्छ नि, पत्रकार साथीहरूलाई अलिक गाह्रो हुन्छ, मलाई भनिदिनुहोस्, त्यो विषयमा छानबिन हुन्छ। अब होइन भने यो खालि कस्तो भने दसौँ वर्षदेखि त्यही भन्दैछु, खायो अरे त्यसले पनि खायो अरे, उसले पनि खायो अरे, उसले पनि खाएछ अरे, पत्रकारले नै खायो, कर्मचारीले नै खाए, पोलिटिसियनले नै खायो, यो भाष्यले चाहिँ त्यति राम्रो गर्दैन कि कतिको पुष्टि हुन्छ होइन। त्यस कारणले म मेरो यो आग्रह हो, यो आग्रह तपाईँहरूलाई मैले अहिले भनिरहेको छैन। तपाईँहरूले मेरा नोटिसहरू हेर्नुभयो भने, मेरा उसमा हेर्नुभयो भने एकदम गत 3 वर्षदेखि नै मैले त्यो काम गरिरहेको छु र यो तपाईँहरूलाई पनि मैले आग्रह गरेँ। त्यस्तो हाम्रो अडिट हुँदाहुँदै त्यो थाहा पाउनुभयो भने कृपया मलाई जानकारी दिन मैले आग्रह गर्छु। अर्को यो औँल्याउनुहुन्छ नतिजा के भन्नुहुन्छ, अघि त्यहाँ हाम्रो साथीले छिटो छिटो पढ्नु भयो है क्या हो। यो वर्ष असुल भएको रकम चाहिँ एउटा अडिट गर्दा गर्दै, अर्को अडिट गरिसकेपछि प्रारम्भिक प्रतिवेदन जारी भएपछि र अर्को चाहिँ सम्प्रेषण क्रममा गएर जम्मा 14 अरब रुपियाँ चाहिँ राजस्व खातामा जम्मा भएको छ भनेर भन्नुभयो नि। उपलब्धि त्यही हो। एक वर्षमा खर्च भइसकेको नउठेको रकम 14 अरब रुपियाँ पैसा उठेको छ भने अनि त्यसलाई उपलब्धि नभनेर के भन्ने त? अब अझै बढी उठ्छ होला, अझै कतिपय टुङ्गिया छैन, त्यो म मान्छु। तर नटुङ्गिन्जेलसम्म त हामीले के भनेदेखि चाहिँ त्यो बही खाता भन्छौँ नि, बही खातामा राखिराखेका छौँ। अघि हामीले भन्यौँ सङ्घको यति अरब छ, प्रदेशको यति अरब छ, स्थानीय तहको यति अरब छ, त्यो त जोडेर बताएको हो। इन्डिभिजुअल हामीसँग यति यति छ भन्ने छ। त्यस कारण उपलब्धि यो भएन र इभालुएसन कारवाही के गर्नुहुन्छ? यो सार्वजनिक संस्थाहरूलाई के हुन्छ भन्नुहुन्छ भने उसलाई ऐन कानुनले जे जे अधिकार दिएको छ त्यही हो। ऊ अख्तियारले मुद्दा लाउँछ, हामीले बेरुजु भन्छौँ। अब भोलि त्यो बेरुजु भएको मान्छेको बढुवै नहुने भन्ने कानुन बनेछ भने त्यहाँ पनि कारवाही होला। होइन भने अब महालेखा परीक्षकलाई के अधिकार दिएको छ भने तपाईँहरूले रुजु बेरुजु गर्नुहोस्, प्रतिवेदन दिनुहोस् सम्मानित राष्ट्रपतिज्यू समक्ष। त्यो लेखा समितिमा छलफल हुन्छ। लेखा समितिमा छलफल भएपछि के हुन्छ भने फेरि त्यो लेखा उत्तरदायी अधिकृतले सम्बन्धित कार्यालयले त्यसमा के भनेदेखि चाहिँ डिफर गरेर पाउँछन्। हुन त फेरि त्यो डिफर गर्ने कुरामा तपाईँहरूलाई म अहिले यसमा पनि जानकारी गराउँछु। हामी अडिट कसरी गर्छौँ भन्ने पनि तपाईँहरूले बुझिदिनुपर्छ। हामी कसरी गर्छौँ भन्नुहुन्छ भने जस्तो हामी अब आउने वर्षको चाहिँ अडिट गर्दाखेरि सबभन्दा पहिले हामी यो वर्ष कुन कुन कार्यालयमा के कसरी अडिट गर्छौँ भन्ने कुरो वार्षिक अडिट प्लान बनाउँछौँ। त्यस पछाडि हामी के भनेदेखि त्यो मन्त्रालयगत फलानु मन्त्रालयका यो विषय चाहिँ हामीले हेर्छौँ भनेर भन्छौँ। अनि त्यस पछाडि प्रदेशको यो यसरी हेर्छौँ, स्थानीयको यसरी हेर्छौँ भन्नुहुन्छ, हामीले भन्छौँ। कहिलेकाहीँ तपाईँहरूले उठाउनुहुन्छ, कहिलेकाहीँ जिल्लातिर जाँदा पनि म सुन्छु अनि फलानु स्थानीय तहमा चाहिँ त्यही खर्च गरेको उठेन, हाम्रोमा चाहिँ बेरुजु उठ्यो भन्ने पनि कहिलेकाहीँ सुनिन्छ। त्यो अड्डा फोकस गर्दाखेरि विगतका के भनेदेखि ट्रेन हेरेर पनि हामीले यो अड्डामा यो विषयलाई फोकस गरेर भनिहाल्छौँ। फोकस गरेको ठाउँमा पऱ्यो भने त्यसलाई बेरुजु भयो होला, अथवा अर्को ठाउँमा भएन, त्यो नहुने बित्तिकै त्यो ठिक हो भन्ने होइन। त्यसरी हामी गर्छौँ र हामीले अडिट गरिसकेपछि त्यहाँको कार्यालय प्रमुखसँग बस्छौँ, बसेर छलफल गर्छौँ, तपाईँको यो यो विषयमा बेरुजु चाहिँ देखिने भयो, यस्तो छ, तपाईँको भनाइ के छ, प्रतिक्रिया के छ, तपाईँसँग प्रमाण छ भने प्रमाण देखाउनुहोस् भनेर भन्छौँ। त्यहाँ उहाँहरूले देखाउनु भयो भने त्यो टिपेका विषय ती पनि कट्टा हुन्छ। अब त्यो भएन, उहाँहरूले देखाउन सक्नु भएन, उहाँहरूले त्यो जेनरली के हुन्छ भन्नुहुन्छ भने यो ठिक हो भन्नुहुन्छ। यो त गर्नु नपर्ने थियो, तर यहाँको परिस्थिति, यहाँको अप्ठ्यारो थियो हामीलाई, अथवा बर्खा लागेको थियो, कुनै के भएको थियो, त्यस कारणले गर्दा खर्च गर्नै पर्थ्यो, यस्ता किसिमका कुराहरू गर्नुहुन्छ। अनि गरेपछि हामी प्रारम्भिक प्रतिवेदन भनेर जारी गर्छौँ, त्यो सम्बन्धित कार्यालय प्रमुखलाई पठाउँछौँ र के भनेको हुन्छ त्यसमा भन्नुहुन्छ भने यो विषयमा तपाईँको कुनै प्रमाण छ अथवा तपाईँले यो विषयमा पहिले टुङ्ग्याउन चाहनुहुन्छ भने चाहिँ त्यो टुङ्ग्याउनु पर्ने प्रमाण कागज छ भने त्यो पठाउनुहोस्, होइन भने यदि असुल गर्नुपर्ने बेरुजु हो भने असुल गरेको प्रमाण पठाउनुहोस् भनेर हामी भन्छौँ। 35 दिनभित्र त उहाँहरूले त्यो विषयमा चाहिँ टुङ्ग्याएर पठाउनु भने त्यो हामी कट्टा गर्छौँ। अघि तपाईँहरूलाई भनियो नि 18,000 दफा चाहिँ हामीलाई चाहिँ यो वर्ष टुङ्ग्याइया छ भनेर भन्नुभयो नि, त्यो भनेको त्यो समयमा टुङ्गिएको हो। अब त्यसरी टुङ्गिएन भने जति बाँकी रहन्छ त्यो सबै अधिराज्यभरिका हामीले अडिट गरेका सबै ठाउँको चाहिँ हामी चाहिँ लेखा परीक्षण प्रतिवेदन भनेर हरेक मन्त्रालयमा जारी गर्छौँ। त्यो मन्त्रालयको अन्तर्गत सबैको, जस्तो गृह मन्त्रालयको हामीले चाहिँ लेखा परीक्षण प्रतिवेदन जारी गऱ्यौँ भने त्यहाँ 77 जिल्ला प्रशासन कार्यालयहरूको, प्रहरीका सबै निकायको अथवा गृह मन्त्रालय अन्तर्गत जुन जुन निकाय छ त्यो सबै निकायको अब बेरुजु यति छ भनेर हामीले त्यो पनि सम्बन्धित सचिवलाई सबै पठाइसकेका छौँ। त्यो पठाइसकेपछि त्यसबाट केही महत्त्वपूर्ण विषय, नीतिगत रूपमा सुधार गर्नुपर्ने विषय र हामीले यो चाहिँ के भने संसदमा छलफल गर्नु हुनुपर्छ भन्ने लागेका विषय चाहिँ त्यसबाट निकाल्छौँ। निकालेर हामीले के भनेदेखि चाहिँ प्रतिवेदन तयार गर्छौँ र त्यो प्रतिवेदन तयार गरेपछि त्यो विषय पनि फेरि हामीले सचिवलाई पठाउँछौँ। तपाईँको विषयमा यो विषयमा चाहिँ हामी बेरुजु लेख्दैछौँ, तपाईँको यसमा कुनै के भनेदेखि चाहिँ प्रमाण छ, नलेख्नुपर्ने कारण छ भने त्यो चाहिँ पठाउनुहोस् भनेर हामी भन्छौँ र उहाँहरूलाई त्यसमा टाइम दिन्छौँ। र त्यो टाइमभित्र उहाँले कसरी जवाब पठाउनु भयो, प्रमाण पठाउनु भयो, कागजात पठाउनु भयो भने त्यहाँ पनि फेरि हामी हटाउँछौँ। र त्यति गर्दा पनि कुनै प्रमाण आएन भने बल्ल हामीले आज जुन हामी वार्षिक प्रतिवेदन पेश गऱ्यौँ त्यस्तो प्रतिवेदन उल्लेख गर्छौँ। त्यस कारणले यो प्रतिवेदनमा लेखेका विषय मात्रै बेरुजु होइन, तर त्यो मन्त्रालय खण्डको अन्तिममा गएर तपाईँले हेर्नुभयो भने यो वर्षको बेरुजु यति छ, अद्यावधिक बेरुजु सङ्घको हकमा अनुसूची 15मा र प्रदेशको हकमा अनुसूची 9 होइन 9मा उल्लेख छ भनेको ठाउँमा त्यहाँ अहिलेसम्मको त्यो मन्त्रालय कति छ अथवा त्यो निकाय कति छ भनेको त्यहाँ बेरुजु राखिन्छ। त्यस कारणले हाम्रा प्रक्रिया छन्। त्यसै लेख्नुभयो तपाईँहरूलाई थाहा हुने भएन, तपाईँहरूले कुरै सुन्नु भएन भनेर तपाईँहरूलाई कसैले भनेछ भने अब चाहिँ विषय त यस्तो छ नि, कुरा हामीले बुझेर आयौँ भन्नु होला, तपाईँहरू पनि नबुझी भनिदिनुहुन्छ। अनि फेरि उहाँहरूले त होइन त्यो लेखाएको मान्छे चाहिँ त्यो अडिटरहरू त्यसरी आउँछ लेख्छ। अनि कहिलेकाहीँ के हुन्छ भनेदेखि चाहिँ भने त्यसले मिलाछ भने छाडेर मिलाछ, कसले मिलायो के मिलायो त्यो पनि थाहा पाउँ, यो मिलाउने अड्डै होइन। तर के भनेदेखि चाहिँ प्रमाण ल्यायो, अब उसलाई के भने हामीले 10,000 रुपियाँ असुल गर्नुपर्ने छ भनेर के भनेदेखि लेख्यौँ, उसले भाउचर जम्मा गरेर 10,000 ल्याइदियो भने त्यो घट्टा हुन्छ। त्यस्तो विषय हो। त्यस कारणले इभालुएसन नगरेको होइन, गरेका छौँ। अनि गरिसकेपछि हामी अर्को के लेखेका छौँ भन्नुहुन्छ भने यो वर्ष हामीले जस्ता प्रकृतिका बेरुजुहरू देख्यौँ त्यो बेरुजुहरूमा सुधार गर्न के के गर्नुपर्छ भनेर भविष्यमा गर्नुपर्ने सुधार भन्ने छ त्यहाँ। त्यसलाई पनि हामीले विभिन्न 8वटा सेक्टरमा राखेका छौँ। हामीले चाहिँ शासकीय सुधारमा के के समस्या छन्, अर्थतन्त्रमा के समस्या छ, सम्पत्ति व्यवस्थापनमा के समस्या छ, खरिद व्यवस्थापनमा के समस्या छ, सुशासनमा के गर्नुपर्छ, त्यो भनेको समग्र सबै होइन। हामीले त्यो अडिट गर्दाखेरि चाहिँ जे जे विषय देख्यौँ त्यो विषयलाई आधार बनाएर लेखेका विषयहरू त्यहाँ छन्। त्यस कारणले हामीले इभ्यालुएसन गरेका छैनौँ भन्ने विषय नै होइन। अब अर्को चाहिँ यहाँले गर्नुभएको छ बक्यौता निकाय कुन कुन हो गर्नुपर्ने, किन यो भएन भन्नुभएको छ। बक्यौता कुन कुन निकायको हो, कुन कुन प्रकृतिको हो भन्ने कुरो त्यो पनि हाम्रो अनुसूचीमा छ। तपाईँले त्यो अनुसूची हेर्नुभयो भने अनुसूचीमा ठ्याक्क कार्यालयको नामै ठ्याक्क जोडजम्मै मिल्नुपर्छ नि, हाम्रो त कहाँ अङ्क हो नि यो त। त्यस कारणले होइन यो त्यत्तिकै लेखा भन्ने नठान्नु होला, ठ्याक्कै त्यो अनुसूचीमा हाम्रो छ, त्यो विषय यहाँहरूले हेर्नुभयो भने त्यो प्रष्ट हुन्छ। सामान्य भुक्तानी चाहिँ भएन भनेर लेख्नु भएको छ, के हो भन्नुभएको छ। यो के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ हामीले नेपाल सरकारकै राजस्वको पैसा अथवा विदेशी चाहिँ सहयोग अथवा विदेशी ऋणमा हामीले पैसा लिन्छौँ, त्यो पैसा हामीले विभिन्न ठाउँमा लगानी गरेका हुन्छौँ। जस्तो कहिलेकाहीँ एयरपोर्टमा लगानी गरेका होला, कहिले हाइड्रोमा लगानी गरेका होला। र जसरी हामीले चाहिँ विदेशबाट ऋण लिएको हुन्छौँ त्यो ऋण लिएको पैसा ती संस्थालाई गर्दाखेरि त उहाँ पनि हामीले यो समयभित्र फिर्ता गर्नुपर्छ भनेर लोन लिएका हुन्छौँ र त्यो संस्थालाई लगानी गर्दा पनि यो समयभित्र यो किसिमले फिर्ता गर्ने भनेर उल्लेख गरेका हुन्छ। त्यो के भनेदेखि पुरा त्यसलाई के भन्छ, भरपाई के भन्छ त्यो उनी गरेर हामीले पैसा दिएका हुन्छौँ र त्यो समयभित्र नउठेको पैसा, उठ्नुपर्ने पैसा नउठेको पैसा चाहिँ यो सामान्य ब्याज भुक्तानी हुन बाँकी भनेर लेखेको पैसा चाहिँ त्यो हो। अब अर्को चाहिँ भन्सार राजस्व छुट के हो, किन छुटेको यो भनेर भन्नुभएको छ। झन् बढेछ 79 अरबबाट 85 अरब भयो भनेर भन्नुभयो। यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने विशेष गरेर वैदेशिक सहायताका प्रोजेक्टहरूमा चाहिँ के एग्रिमेन्ट हुन्छ भन्नुहुन्छ भने यो पैसाबाट, वैदेशिक सहायताको पैसाबाट नेपाल सरकारलाई तिर्नु बुझाउनु पर्ने कर बिहोरिने छैन भने तपाईँले कर छुट भनेर सुन्नुहुन्छ नि, त्यही हो। कर छुट भनेको चाहिँ त्यो प्रोजेक्टमा चाहिँ कर चाहिँ हामी लिँदैनौँ भनेको के हो त भन्दाखेरि कि चाहिँ लाग्ने भन्सार महसुल जे जे छ त्यो नेपाल सरकारले आफ्नो बजेटमा राखेर गरिदिनु पर्यो, अथवा त्यसो होइन भने त्यो छुट दिनु पर्यो, त्यो त त्यो पैसाबाट तिर्न पाइँदैन। त्यस्तो पैसा चाहिँ यो वर्ष 85 अरब पुगेछ भनेको हो त्यो। त्यस कारणले यो छुटेको चाहिँ त्यो उठाउनु पर्ने होइन, यति पुग्यो। र हाम्रो भनाइ चाहिँ के हो भने यसमा यसरी के भनेदेखि चाहिँ छुट दिनुभन्दा त्यो प्रोजेक्टमै हिसाब गरेर, जस्तो प्रोजेक्टमा कुनै प्रोजेक्टको चाहिँ मानिलिउँ 1 अरब रुपियाँ के भने त्यसको कस्ट हो भने त्यसमा के अरे 20% ट्याक्स छ भने 80 अरब चाहिँ त्यहाँबाट लोन आयो होला, त्यो तर त्यो प्रोजेक्टको कस्ट त 1 अरबै हो नि, त्यो 20 करोड रुपियाँ चाहिँ एकाउन्टिङ हुनुपर्छ। यो छुट दिने छुट भयो भन्ने होइन, त्यो प्रोजेक्टको कस्ट भनेको 1 अरबै हो, त्यो 20 अरब चाहिँ नेपाली जनताले उठ्नुपर्ने ट्याक्स दियो, त्यहाँ त्यो नेपाली जनताको नाममा कहीँ देखिनुपर्छ भनेर हामी पटक पटक उठाएका छौँ। अहिले हामीले उठाएको विषय चाहिँ यो हो। त्यस कारणले गर्दा यो राजस्व छुटेछ अनि यति 85 अरब छुटेछ भन्ने कुरा होइन, त्यो हो। कहिलेकाहीँ कस्तो अर्को कस्तो पनि हुन्छ भन्नुहुन्छ भने कुनै दात्री निकायहरूले हामीलाई केही विषय सहयोग गर्छ, अथवा कहिलेकाहीँ के भन्दाखेरि गाडीहरू सहयोग गर्छ होइन, कहिलेकाहीँ के औषधिहरू सहयोग गर्छ।
त्यसमा के भन्दा विभिन्न किसिमको कर लाग्छ। उसले सहयोग गरेर नि हामीले ट्याक्स पनि त्यति भन्नु त भएन। त्यसरी सहयोग गरेको चिजमा चाहिँ हामी ट्याक्स लिँदैनौँ, छुट्दै हुन्छ, त्यो पैसा पनि यसमा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो भन्सार राजस्व छुट भयो भनेर चाहिँ भनेर होइन त कहिले उठ्छ त भनेर भन्नुभयो भने त्यो चाहिँ सत्य होइन, त्यो चाहिँ यो हो। तर त्यसलाई एकाउन्टिङमा राखेर बजेट मार्फत बराबर हामी चेक काटेर दिनुपर्छ कि भन्ने हिसाबले हामी हाम्रा सबै प्रतिवेदन उठाइएका विषय चाहिँ त्यो हो। प्लिज।
सरलाई सपोर्ट नै सरहरूले चाहिँ लेख्नु भएको छ आयोजनाहरू दिएको कर छुटको प्रभाव विश्लेषण गर्नुपर्ने भनेर सुझाव दिनुभयो।
यस, कस्तो हो भने तपाईँले कुनै एउटा प्रोजेक्ट बनाउँदै हुनुहुन्छ, त्यो प्रोजेक्ट बनाउँदाखेरि तपाईँ केही मेसिनरी सामानहरू ल्याउनु भयो, त्यो मेसिनरी सामानमा के भने सरकारले छुट दियो, त्यो त्यस पछाडि त्यो प्रोजेक्ट तयार भयो, त्यसबाट राज्यलाई के के उपलब्धि भयो त?
त्यो चाहिँ कस्तो सुझाव हो?
त्यो प्रोजेक्ट बनेपछि राज्यलाई ट्याक्स बढ्यो कि, आम नागरिकले के को आय स्तरमा फरक पर्यो कि, त्यहाँका के भन्छ जहाँ तपाईँ त्यो प्रोजेक्ट सञ्चालन गर्नुभएको छ त्यहाँका मान्छेको के भने आम्दानीको स्तर बढ्यो कि, के भयो त, यसको अध्ययन गर्नुपर्छ छुट दिइसकेपछि। नत्र भने त्यो ट्याक्स भनेको त त्यहीँको मात्र मान्छेको मात्रै होइन, त्यो छुट दिए बापत के पाए त, आम नागरिकले के पाए, त्यसको विश्लेषण हुनुपर्छ भने।
अनि अहिले त बजेट जसरी एलोकेट गर्ने प्रोजेक्टलाई अनि उसले फेरि कर तिर्ने भनेर यस्तो किसिमको छलफल थियो नि त। जस्तै यो चक्रपथको विस्तार भयो अनि पछि मात्र निर्णय भयो, त्यसो मात्र रोकिएको थियो। यसलाई अब सरकारले चाहिँ त्यो कर छुटको पैसा जस्तै उसलाई जुन कम्पनी छ बनाउने त्यो निर्माण गर्ने त्यो कम्पनीलाई चाहिँ दिएर उसले फेरि त्यो पैसा दिँदाखेरि ठिक कि अब सरले भन्नुभएको अनुसार यो विश्लेषण चाहिँ कसरी गर्दा चाहिँ हुन्छ?
हजुर, यस्तो हो। अब हाम्रो भनाइ चाहिँ के हो भने मानिलिउँ यो चक्रपथ बनाउँदा 10 अरब रुपियाँ लाग्छ, 10 अरब टोटल ट्याक्स हो, त्यसमध्येबाट टोटल रकम हो, त्यसमध्येबाट 1 अरब ट्याक्स हो भने त्यो 1 अरब अहिले हामी के गरिरहेको छौँ भन्दाखेरि 1 अरब चाहिँ छुट दिइराखेका छौँ, त्यसका इक्विपमेन्टहरू आउला त्यो छुट दिइराखेका छौँ, छुट भयो अनि 9 अरब रुपियाँ चाहिँ कस्टिङ देखिएको छ। तर एक्चुअल त्यसको कस्टिङ भनेको 10 अरब हो नि, त्यस कारणले 1 अरब बरु चाहिँ कर भन्सारको पैसा राज्यले तिर्ने, तर त्यो प्रोजेक्टको चाहिँ 10 अरब देखाउनु पर्छ, त्यो एकाउन्टिङमा आउनुपर्छ। त्यो त्यसको कुल लागत भनेको त तपाईँले के भनेदेखि चाहिँ आफूले बनाएको भए त 10 अरबै हो नि त, त्यो कारणले चाहिँ के भने त्यो एकाउन्टिङमा आउनुपर्छ भने हो।
यसमै म थपौँ एउटा।
प्लिज।
अघिल्लो पटक यो महालेखा परीक्षकको कार्यालयले पोखरा विमानस्थल निर्माणमा चाहिँ यो विषय उठाएको थियो अनि यो विषयले गर्दा चाहिँ अहिले अख्तियारले मुद्दा पनि चलाएको छ। मुद्दा चलेको मान्छेहरू भन्नुहुन्छ यो वैदेशिक सहायतामा करको विषयमा लामो समयदेखिको अभ्यास हो, यो हामीले त्यही गरेका हौँ भन्नुहुन्छ। अख्तियारको दाबीमा भ्रष्टाचार हो। त्यसमा महालेखाको अहिलेको दृष्टिकोण के हो र यही विषयसँग जोडेर भनिदिनु न।
यो जतिखेर हामीले चाहिँ बेरुजु लेख्यौँ त्यतिखेर त्यो प्रतिवेदन हेर्नुभयो भने स्पष्ट हाम्रो धारणा त्यहाँ लेखेको छ। अब अहिले चाहिँ के समस्या कहाँ पर्यो भने कुनै पनि अदालतमा विचाराधीन रहेको विषयमा आफ्ना बहस मन्तव्य दिन पाइँदैन भनेको हुनाले मैले यस विषयमा केही पनि भनिनँ। जो जुन प्रतिवेदन त्यो विषय लेखिया छ त्यो प्रतिवेदन यहाँले पढ्नुभयो भने त्यहाँ हाम्रा धारणा प्रष्ट आएका छन्। त्यस कारणले मैले यतिमा यो कुरा टुङ्ग्याएँ। के छ अरू केही छैन भने टुङ्ग्याउँ त। ल सबै साथीहरूलाई यहाँ आइदिनु भएको धन्यवाद। ए प्लिज प्लिज। ल
नमस्ते, म नरेन्द्र साई। यो अघिल्लो वर्ष नि मैले सोधेको थिएँ, जस्तो हाम्रो शासन प्रशासन सञ्चालनमा एक प्रकारको विकृतिहरू चाहिँ ट्रेडिसनल्ली छँदैछन्, अब नयाँ राइज भइरहेछन्। अख्तियारको प्रमुख आयुक्तले पनि संसदीय समितिमै बोल्नु भएको थियो कि अब करप्सनमा पनि नयाँ नयाँ केसहरू आइरहेछन् भन्नुभएको थियो। अब यो व्यथितिहरू पनि त त्यस्तै अरू प्रकारका होलान्, त्यसै गरी राइज भइरहेको होलान्। तपाईँहरूले त्यसलाई अडिटमा चाहिँ कसरी समेट्नु भएको छ? किनभने मोनिटरी बाहेकको अरू पनि त व्यथितिहरू त अडिटको दायरामा त आउनुपर्ने नै होला। यो नयाँ पर्सपेक्टिभमा तपाईँहरूले चाहिँ अलि दायरा विस्तार गर्नु भएको छ कि अथवा के छ यो प्रतिवेदन?
तपाईँले हाम्रा प्रतिवेदन चाहिँ 5-7 वर्षको हेर्नुभयो भने त्यो ट्रेन्ड धेरै फरक भएको देख्नुहुन्छ। अब कुन कुन भन्नुभयो भने फेरि अहिले मलाई गाह्रो हुन्छ है। अघि तपाईँले त्यो मुद्दाको कुरा कसले साथीले उठाइहाल्नुभयो, त्यसमा केही क्वेसन त त्यतिखेरै उठाइएको हो। जस्तो अहिले तपाईँलाई मैले भनिहालेँ ट्याक्सको विषय पनि यसो गर्दा ठिक हुन्छ भनेर विषय, त्यो पनि न्यू ट्रेन्डकै विषयहरू हो। र के हो भन्नुहुन्छ भने हरेक विषय जुन पब्लिक पर्सबाट खर्च हुन्छन् त्यसलाई विभिन्न एङ्गलबाट हेर्नुपर्छ। त्यो हेर्दाखेरि चाहिँ व्यक्ति पछि निकाय पछिका अधिकार क्षेत्र फरक छन्। अख्तियारले त्यसको अनुसन्धान गरेर गर्छ, हामी डकुमेन्ट चेक गरेर गर्छौँ। डकुमेन्ट चेक कसरी गर्ने भन्ने कुरामा अघि यहाँ तपाईँहरूले यहाँ हामीले भन्यौँ नि, यो वर्ष हामीले 4526 कार्यालय अडिट गऱ्यौँ, त्यसमध्येबाट स्थलगत रूपमा चाहिँ 4600 कति गऱ्यौँ भनेर भनेका छौँ नि। त्यो भनेको चाहिँ के हो भने कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ अब सबै ठाउँमा गएर अडिट गर्दैनौँ र केही हामीले के भनेदेखि केही प्यारामिटरहरू तय गर्छौँ, त्यो प्यारामिटरभित्र परेका विषयलाई मात्रै हामीले गर्छौँ। जस्तै तपाईँहरूलाई के भनेदेखि गत वर्ष त्यो निकायको बेरुजु कति थियो, विगत कति वर्षदेखि त्यो निकायमा अडिट गरिएको छैन, त्यसको के अरे खर्चको प्रकृति कस्तो छ, ती हिसाबले हामीले गर्छौँ। त्यो पनि नयाँ ट्रेन्ड नै हो नि त, होइन र? त्यस कारणले हामी नयाँ ट्रेन्ड गरेका छौँ। तर गर्दा फेरि अब अर्को चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने यो हामी नेसनल एक्ट त छँदैछ, त्योभन्दा चाहिँ इन्टरनेसनली के इन्टोसाइका विभिन्न प्रिन्सिपलहरू छन्, ती प्रिन्सिपललाई पनि हामीले आधार मान्नुपर्छ। र हामी कहाँमा हामी पियर रिभ्यू हुन्छ। फेरि यो हामीले गरेको अडिट चाहिँ अर्को देशको हामी जस्तै संस्थाले पनि हाम्रो अडिट गर्छ। जस्तो योभन्दा अगाडि के भनेदेखि चाहिँ भारतले पनि एकचोटि गरेको थियो, थाइल्यान्डले एकचोटि गरेको थियो, हामी त्यो पनि गराउँछौँ। त्यस कारणले इन्टरनेसनली हामी के भनेदेखि कतिको म्याचेबल छौँ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ, त्यो हामीले गरिरहेका छौँ। ल, सबैलाई हार्दिकतापूर्वक धन्यवाद। त्यहाँ बाहिर चिया होला है, चिया खाएर है साथीहरू।
चिया खाजा बाहिर।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।